2010मा हो क्यार सेन्ट पिटर्सबर्गमा डबल गर्छौँ भनेको। तर हामीले हाम्रो देशको आकार प्रकार हेर्नुपर्छ, साइज कत्रो छ, कति बाघ पाल्न सक्छौँ हामी। त्यसकारण त्यति बेर डबल गर्ने भनेको ट्रिपल भयो। अब एकपल्ट डबल गऱ्यौँ भने अर्कोपल्ट फेरि डबल गऱ्यौँ भने मान्छे छोडेर हिँड्ने हुन्छ। त्यसकारण we cannot just double and double the tigers. हामीले एउटा लिमिटभित्र बाघको संरक्षण गर्नुपर्छ र बाघको वृद्धि पनि एउटा सीमाभित्र मात्रै गर्न सकिन्छ, गर्नुपर्छ। एउटा राम्रो उपाय अघि सुझाएको छ कि हामी विभिन्न देशहरूलाई बाघ उपहार दिन सक्छौँ। मैले अघि भने एमाजोन रेन फरेस्ट नेपाल सिँगैभन्दा 38 गुणा ठुलो छ। सिँगै हाम्रो देशभन्दा 38 गुणा ठुलो जङ्गल मात्रै छ त्यो एमाजोन रेन फरेस्ट। त्यो चाहिँ ट्रपिकल एरियामै पर्ने भएको हुनाले जाडो हिमाली भेग होइन, त्यसकारण बाघका लागि त्यो सुइटेबल हुनसक्छ। त्यहाँ स्पेसिस केही जन्मिएन होला, साधारणतया जुन अनुकूल वातावरण छ त्यहाँ मात्रै स्पेसिसहरू जन्मिन्छन्, त्यहाँ जन्मिएन होला, तर अहिले पछि त्यहाँ हामीले पठाउन पनि सक्छौँ। बर्दियामा गैँडा पठाउँदैछौँ, अर्को ठाउँमा हात्ती पठाउँदैछौँ, अर्को ठाउँमा हामीले गैँडा उपहार दिएका छौँ, विभिन्न देशलाई गैँडा उपहार दिएका छौँ। यही यहाँ पस्ने ठाउँ नेरी अगाडि यहीँ राखेर हामीले भद्र र रूपसी भन्ने दुईटा गैँडा चिनलाई उपहार दिएका थियौँ। पछि मितिनी र सोल्टी भन्ने दुईटा फेरि उपहार दिएका थियौँ। मलाई तिनीहरूको नाम पनि सम्झना छ।